नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। बागमती प्रदेश सरकारले विपक्षी दलहरूलाई फकाउन माग अनुसार सांसदका योजनामा बजेट थप्दै बजेट थप नगरे आर्थिक वर्षको नीति र बजेटमा समस्या आउन सक्ने संकेत। भैरहवामा तरकारी तथा फलफूल पसलको अनुगमन, सडे गलेका तरकारी तथा फलफूल बेच्न राखेको फेला विषादी भए नभएको परीक्षणका लागि नमुना सङ्कलन। बुटवलमा लामो समयदेखि बसोबास गर्दै आएका लाल पूर्जाविहीन जग्गा धनीलाई पूर्जा वितरण, पहिलो चरणमा 42 घर जग्गा धनीलाई पूर्जा वितरण गरिएको जानकारी। र लुम्बिनीमा आन्तरिक राजस्व सङ्कलन 3 वर्षभित्र 10 अर्ब पुर्याउन सकिने, राजस्वको दायरा फराकिलो पार्न कार्यदलद्वारा विभिन्न रणनीतिक क्षेत्र पहिचान। आजको प्रदेश समाचार सुरु गरौँ। बागमती सरकारले विपक्षीलाई फकाउन सांसदका योजनामा बजेट थप्न थालेको सम्बन्धी समाचारबाट। बागमती प्रदेश सरकारले विपक्षी दलहरूलाई फकाउन सांसदका योजनामा बजेट थप्न थालेको छ। मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले सम्बन्धित मन्त्रालयलाई सांसदका योजनामा बजेट थप्न यसअघि नै पत्रचार गरिसकेको छ। सम्बन्धित मन्त्रालयहरूले योजनाको विवरण आर्थिक मामिला तथा योजना मन्त्रालयमा पठाएका छन्। चालु आर्थिक वर्ष 2081-82 को बजेटमा तत्कालीन सरकारले प्रत्यक्ष निर्वाचित सांसदलाई 3 करोड र समानुपातिक सांसदलाई 2 करोड सिलिङ तोकेको थियो। बागमती प्रदेश सभाका प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, राप्रपा र नेकपा एकीकृत समाजवादीले सरकारसँग गरेको पूर्व सहमति अनुसार बजेट थप हुने भएको हो। योजनामा बजेट थप नगरे आगामी आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम र बजेटमा विपक्षी दलले समस्या ल्याउन सक्ने संकेतले सरकार लचिलो बनेको छ। आर्थिक वर्ष सकिन लाग्दा सांसदहरूका योजनामा अपुग रकम थप भएको हो। योजनामा 10-20 लाख बजेट नपुगेर अधुरो हुने अवस्थाका योजनामा रकम थपिने तयारी भएको छ। मुख्यमन्त्री बहादुर सिंह लामाले 6 असोज 2081मा विपक्षी दलहरूको माग अनुसार सांसदहरूको योजनामा बजेट थप गर्ने सहमति गरेका थिए। एमाले बोलाएको सर्वदलीय बैठकले काङ्ग्रेस बागमती प्रदेश संसदीय दलका उपनेता रामकृष्ण चित्रकारको संयोजकत्वमा योजना पेश गर्नका लागि अध्ययन कार्यदल गठित गरिएको थियो। सरकारको सहमति कार्यान्वयन नगरेको भन्दै विपक्षी दलहरूले बागमती प्रदेश सभाको 16औं अर्थात् बजेट अधिवेशनको पहिलो दिन जेठ 5 गते 2081मा निर्धारित समयमा बैठक सुरु गर्न दिएका थिएनन्। मुख्यमन्त्री लामाले सदन सञ्चालनमा ल्याउन विपक्षी दलहरूसँग सहमति कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएपछि 3 घण्टा ढिलो गरी बैठक बसेको थियो। अब भैरहवामा तरकारी तथा फलफूल पसलको अनुगमन गरेको समाचार। जिल्ला अनुगमन समिति रूपन्देहीले भैरहवामा तरकारी तथा फलफूल पसलको अनुगमन गरेको छ। समितिले बिहिबार सिद्धार्थनगर नगरपालिका 5 स्थित विभिन्न फलफूल तथा तरकारी पसलको अनुगमन गरेको हो। त्यस्तै मायादेवी तरकारी तथा फलफूल बजारमा रहेका तरकारी तथा फलफूल पसलको समेत अनुगमन गरिएको समितिले जनाएको छ। अनुगमनका क्रममा सडेगलेका तरकारी तथा फलफूल बेच्न राखेको पाइएको छ। त्यस्तै पसलमा मूल्य सूची नराखिएको, व्यवसाय दर्ता प्रमाणपत्र नवीकरण नभएको पाइएको प्रशासनले जनाएको छ। समितिका अनुसार अब्दुल फ्रुट सेन्टरमा सडेगलेको फलफूल भेटिएको र गोदामघर असाध्यै दूषित पाइएको छ। गोदामघर र पसलको सरसफाइमा विशेष ध्यान दिन निर्देशन दिइएको रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी अयोध्या प्रसाद भण्डारीले जानकारी दिए।
जिल्लाकै सबैभन्दा ठुलो फलफुलको गोदाम होलसेल पसल अब्दुल फ्रुट सेन्टरमा गइयो। त्यहाँ जाँदाखेरि फल बेच्न राखिएका फलफुलहरू सडे गलेको पायौँ र गोदाम घर पनि असाध्यै दूषित फेला पार्यौँ। नजिकै टोयलेट छ, दुर्गन्ध आइरहेको छ। फोहोर जन्य पदार्थहरू, अखाद्य पदार्थहरू हामीले नजिकै फ्याँकेको, फोहोर डम्पिङ साइडमा गरेको, घरभित्रै गरेको पायौँ। उहाँलाई आवश्यक निर्देशन पनि दियौँ र त्यहाँबाट अङ्गुर र आँप लगायतका फलफुलहरूको चाहिँ नमुना परीक्षण गर्नका लागि हामीले नमुना सङ्कलन गरेका छौँ र खाद्य तथा प्रविधि कार्यालयमा यो नमुना जान्छ।
समितिले फलफूल तथा तरकारी विषादीजन्य हो होइन त्यसको परीक्षणका लागि नमुना सङ्कलन गरेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयबाट आएको रिपोर्टका आधारमा थप काम कारवाही अगाडि बढाइने सहायक प्रज्ञ भण्डारीको भनाइ छ। अनुगमनमा सहायक प्रज्ञ भण्डारी, जिल्ला प्रहरी कार्यालय रूपन्देही प्रहरी निरीक्षक भरत केसी, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भैरहवाकी खाद्य अनुसन्धान अधिकृत ज्योत्सा शर्मा अधिकारी, जिल्ला प्रशासन कार्यालयका नारायण पन्थी, मधुकर रायमाझी, पत्रकार लगायतको सहभागिता रहेको थियो। बुटवलमा लामो समयदेखि लाल पूर्जाविहीन जग्गा धनीलाई पूर्जा वितरण गरिएको छ। बुटवल 15 सेमालार क्षेत्रमा 42वटा गाउँ ब्लक जग्गाको पूर्जा वितरण गरिएको छ। करिब 60 वर्ष अघिदेखि बसोबास गर्दै आए पनि पूर्जाविहीन रहेका 42 घर जग्गाका धनीलाई बुटवल उपमहानगरपालिकाले लाल पूर्जा वितरण गरेको हो। उपमहानगरपालिकाका मेयर लेखराज पाण्डेले लाल पूर्जा वितरण गर्दै अन्य स्थानमा नाप जाँच भएर पूर्जा दिन बाँकी रहेका सबैलाई छिट्टै पूर्जा दिने बताएका छन्। उनले अहिले पनि बुटवल उपमहानगरपालिकाभित्र लाल पूर्जाविहीन क्षेत्रको नाप जाँच भइरहेको र प्रक्रिया पूरा गरेका स्थानको पूर्जा दिने गरी काम अगाडि बढेको बताए। गाउँ ब्लकका जग्गाहरूको नाप जाँच छुटेको भएमा वा कुनै समस्या रहेको भएमा बुटवल उपमहानगरपालिकाले सबै खर्च बेहोरेर नापजाँच गरेर पूर्जा दिने गरी अगाडि बढाउने प्रमुख पाण्डेले बताएका छन्। नापी कार्यालयसँगको सहकार्यमा सबै क्षेत्रका जमिनको पूर्जा सम्बन्धी समस्याहरू समाधानका लागि अध्ययन भएको र छिट्टै नै काम अगाडि बढ्ने पाण्डेले बताए।
आज बुटवल वार्ड नम्बर 15 को यस सेमलारमा जुन 61 वर्ष अगाडि जग्गा किनिएको थियो र बल्ल चाहिँ उहाँहरूले पूर्जा पाउनुभयो। त्यसै गरी अरू ठाउँको पनि एउटाको जग्गा एकातिर बस्ती अर्कोतिर जग्गा छ, पूर्जा छ, तिनीहरूको पनि पुनः नापजाँच गर्ने र गाउँ ब्लकहरू पनि नापजाँच गर्ने गरी वार्ड नम्बर 11 र वार्ड नम्बर 14, 15, 16, 17, 18, 19 मा बुटवल उपमहानगरपालिकाले नापी कार्यालय जिल्ला कार्यालय रूपन्देहीसँग समन्वय गरेर काम गरिरहेका छौँ।
कार्यक्रममा बुटवल उपमहानगरपालिकाका उपप्रमुख सवित्रा देवी अर्यालले पूर्जा प्राप्त गर्ने गरी प्रक्रिया पूरा भएकाहरूलाई लाल पूर्जा वितरण गर्ने गरी काम भएको बताइन्। कार्यक्रममा भूमि समस्या समाधान आयोग रूपन्देहीका अध्यक्ष कुमार थापा, नापी कार्यालय रूपन्देहीका नापी अधिकृत सुग्रीव यादव, वडा नम्बर 15 का अध्यक्ष शिव राणा लगायतको उपस्थितिमा लाल पूर्जा वितरण गरिएको थियो। अब लुम्बिनी सरकारले आन्तरिक राजस्व सङ्कलन बढाउने सम्बन्धी समाचार। लुम्बिनी प्रदेशको आन्तरिक राजस्व सङ्कलन 3 वर्षभित्र 10 अर्ब रुपैयाँ पुर्याउन सकिने सम्भावना औल्याउँदै राजस्व सुधार कार्यालयले तयार पारेको विस्तृत प्रतिवेदन प्रदेश सरकारलाई हस्तान्तरण गरिएको छ। आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीको संयोजकत्वमा गठित कार्यदलले तयार पारेको प्रतिवेदन मुख्यमन्त्री चेतनारायण आचार्यलाई हस्तान्तरण गरिएको हो। कार्यदलले प्रदेशको राजस्व संरचना, अधिकार परिचालन र सम्भावित स्रोतहरूबारे अध्ययन गरी प्रतिवेदन मार्फत सुझाव दिएको हो। प्रतिवेदन अनुसार आर्थिक वर्ष 2082-83 मा स्थानीय तहसँग बाँडफाँड समेत गरी 5 अर्ब 90 करोड, 2083-84 मा 6 अर्ब 67 करोड र 85-86 मा 10 अर्ब 2 करोड रुपैयाँ राजस्व सङ्कलन हुने प्रक्षेपण गरिएको छ। राजस्वको दायरा फराकिलो पार्न कार्यदलले विभिन्न रणनीतिक क्षेत्र पहिचान गरेको छ। घर जग्गा रजिस्ट्रेसन कार्य प्रदेश सरकार मातहत ल्याउने, मालपोत मूल्याङ्कनमा प्रदेश प्रतिनिधित्व सुनिश्चित गर्ने, आन्तरिक ऋण पठाउने कानुनी आधार तयार गर्ने, कर तथा गैर राजस्व ऐन संशोधन गर्ने, चालु खर्चमा मितव्ययिता अपनाउने र प्रदेश आयोजना ब्याङ्क सञ्चालनमा ल्याउने जस्ता ठोस कदमहरू सिफारिस गरिएको छ।
प्रदेशको राजस्वको दायरा 10 अरब पुर्याउने भनेर भन्नुभएको छ। मलाई लाग्छ हामी 10 अरब पुर्याउन सक्छौँ।
मुख्यमन्त्री आचार्यले प्रतिवेदनका सुझावहरूलाई आगामी बजेट र कार्यक्रम मार्फत कार्यान्वयनमा लैजाने प्रतिबद्धता व्यक्त गरेका छन्।
कतिपय कानुनी अडचनहरू छन्, ती कानुनी अडचनहरूलाई हामी सहजता संशोधन गरेर सहज वातावरण बनाउन सक्ने हो भने हामी गर्न सक्दा रहेछौँ भन्ने कुरा गत वर्षको तुलनामा अहिले यही चालु आबमा पनि झन्डै 1.5 अरब राजस्व हामी गत वर्षको तुलनामा बढाएरै उठाउँदैछौँ भने मलाई लाग्छ अझ दायरा फराकिलो गरेर अगाडि बढ्दा हामी 10 अरब पुर्याउनको निम्ति हामीलाई केही गाह्रो हुने छैन।
उक्त प्रतिवेदनले प्रदेश सरकार र स्थानीय तहबीचको समन्वय, दोहोरो कर प्रणालीको अन्त्य, कानुनी स्पष्टता र पारदर्शिता कायम गर्दै राजस्वको स्थायित्व र वृद्धि सुनिश्चित गर्न सकिने विश्वास गरिएको छ। प्रदेशमा राजस्वको विद्यमान अवस्थाको अध्ययन गरी राजस्वको वर्तमान समष्टिगत अवस्था, राजस्व परिचालनका आधार र दायरा सहित सम्भावित स्रोतहरूको पहिचान गरी राजस्व अभिवृद्धिका लागि सुझाव दिने गरी कार्यदल गठन गरिएको थियो। पश्चिम नवलपरासीको सुनवलमा दुईजनाको हत्या भएको छ। सुनवल नगरपालिका 2 स्थित अबरैयामा आज बिहान करिब 10:30 बजे एक युवकले कोदालो प्रहार गरी दुईजनाको हत्या गरेका छन्। स्थानीय 27 वर्षीय हेमराज थारूले आफ्नै बुवा 50 वर्षीय जयराम थारू र 70 वर्षीय छिमेकी नाथु धरिकारलाई कोदालो प्रहार गरी हत्या गरेका हुन्। प्रहरीका अनुसार हेमराजले बुवा जयराम थारूको घाँटीमा कोदालो प्रहार गर्दा घटनास्थलमै मृत्यु भएको थियो। त्यसपछि उनले छिमेकी नाथु धरिकालाई पनि टाउको र घाँटीमा प्रहार गरी हत्या गरेका थिए। घटनापछि इलाका प्रहरी कार्यालय सुनवलबाट प्रहरी निरीक्षक सन्तोष पौडेलको नेतृत्वमा 7 जनाको टोली र जिल्ला प्रहरी कार्यालय नवलपरासीबाट प्रहरी उपरीक्षक अनुपम श्रेष्ठको कमान्डमा 29 जनाको टोली घटनास्थलमा पुगी अनुसन्धान थालेको हो। प्रहरीले हत्यामा संलग्न हेमराज थारूलाई नियन्त्रणमा लिई अनुसन्धान थालेको जनाएको छ। अब जनकपुरमा ट्राफिक सप्ताह कार्यक्रम सुरु भएको प्रसङ्ग। धनुषाको जनकपुर धाममा सचेतनामूलक सप्ताहव्यापी ट्राफिक सप्ताह कार्यक्रम सुरु भएको छ। ट्राफिक सप्ताह कार्यक्रमको उद्घाटन गर्दै मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले ट्राफिक नियम उल्लङ्घनका घटनाहरू अन्य प्रदेशको तुलनामा मध्य प्रदेशमा बढिरहेको भन्दै चिन्ता व्यक्त गरे। मुख्यमन्त्री सिंहले सबैले ट्राफिक नियमको पालना गर्न आग्रह गरेका छन्। मुख्यमन्त्री सिंहले गुडिरहेको गाडी रोकिहाल्छ भने लापरवाही नगर्न पैदल यात्रुलाई सचेत गराएका छन्।
हामी के चाहन्छौँ, बाइक चलाउँदाखेरि ट्राफिकलाई हेरिसके पछाडि यसो हेर्छौँ हेलमेट छ कि छैन। ट्राफिकको लागि हामी हेलमेट लगाउने होइन, हामी आफ्नो जीवन रक्षाको लागि त्यो हेलमेट लगाउनु जरुरी छ। हामी आफ्नै लागि गरेन भने यो सोच्नुहोस् कि अहिले हामी घुमिरहेछौँ, हाम्रो आमा बुवाले कति कष्ट गरेर हामीलाई यतिसम्म बनाउनको लागि उहाँहरूको कति योगदान छ, उहाँहरूको बारेमा पनि सोचिदिनु पर्यो हामीले। हामी आफ्नो लागि मात्रै होइन कि आमा बुवाको लागि पनि सोच्नुपर्ने हुन्छ।
बढ्दो दुर्घटना न्यूनीकरणका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय धनुषाले सप्ताहव्यापी ट्राफिक सप्ताह कार्यक्रम सुरु गरेको हो। ट्राफिक सप्ताह कार्यक्रममा प्रहरी संगठनहरूले सांस्कृतिक बाजागाजा र वेशभूषासहित ट्राफिक सचेतनामूलक विभिन्न नृत्य लगायतका सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरेका थिए। कार्यक्रममा प्रदेश सचिव विमल प्रसाद बराल, नेपाली सेना मध्यपूर्वी प्रितना हेडक्वार्टर बर्दिवासका सहायक रथी भुवन खत्री, मध्य प्रदेश प्रहरी कार्यालय जनकपुरधामका प्रहरी नायब महानिरीक्षक उमा प्रसाद चतुर्वेदी, सशस्त्र प्रहरी नम्बर 2 नम्बर वाहिनीका प्रहरी नायब महानिरीक्षक कृष्ण ढकाल, राष्ट्रिय अनुसन्धान मध्य प्रदेश कार्यालय जनकपुरधामका निर्देशक माधव प्रसाद तिमल्सिना सहित प्रदेश तथा धनुषा जिल्लाका सुरक्षा निकायका प्रमुखहरूको सहभागिता रहेको थियो। अब अन्त्यमा बाँकेमा समस्या परेकालाई सामी कार्यक्रमले सहयोग गरेको प्रसङ्ग। बाँकेमा वैदेशिक रोजगारीका कार्यक्रममा समस्या परेका कामदार र उनका घर परिवारलाई पछिल्लो एक वर्षमा 1,65,43,500 रुपैयाँ आर्थिक सहयोग गरिएको छ। आर्थिक वर्ष 2081-82मा आप्रवासी स्रोत केन्द्रमा दर्ता भएका 103 समस्यामध्ये 42वटा समाधान भएका छन्। 61वटा समस्या अझै प्रक्रियामा रहेका छन्। चालु आर्थिक वर्षमा बाँकेमा 49वटा ठगी, 18वटाको मृत्यु, स्वास्थ्य समस्या भएका 3 जना, जेलमा 2, हराएको 10, उद्धार 15, स्थानीय तहद्वारा रिफर 2 र अन्य 4 गरी 103वटा समस्या आप्रवासी स्रोत केन्द्रमा दर्ता भएका थिए। सुरक्षित आप्रवासन कार्यक्रम सञ्चालन भए यता बाँकेमा हालसम्म 6,97,62,258 रुपैयाँ आर्थिक सहायता प्रदान गरिएको सामीका बाँके जिल्ला कार्यक्रम संयोजक कमल सिंह नेपालीले जानकारी दिएका छन्। नेपालीका अनुसार हालसम्म आप्रवासी स्रोत केन्द्रमा दर्ता भएका 425 समस्या मध्ये 251वटा समाधान भएका छन्। 174वटा समस्या अझै प्रक्रियामा छन्। नेपालगञ्जमा आज आयोजित पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा सामीका जिल्ला संयोजक नेपालीले वैदेशिक रोजगारीका क्रममा ठगीमा परेका, बिरामी वा अङ्गभङ्ग भएका, मृत्यु भएका कामदारका परिवारलाई क्षतिपूर्ति रकम, बीमा रकम लगायतमा सहायता प्रदान गरिरहेको जानकारी दिए। बाँकेमा नेपालगञ्ज उपमहानगरपालिका, कोहलपुर नगरपालिका, बैजनाथ गाउँपालिका, खजुरा गाउँपालिका, जानकी गाउँपालिका र नरैनापुर गाउँपालिकामा सामी कार्यक्रम सञ्चालनमा छ। सामी कार्यक्रम नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय सम्झौता अन्तर्गत सञ्चालनमा आएको छ। यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र स्थानीय सरकारको नेतृत्वमा कार्यान्वयन भइरहेको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बागमती प्रदेश सरकारले विपक्षी दलहरूलाई फकाउन माग अनुसार सांसदका योजनामा बजेट थप्दै बजेट थप नगरे आर्थिक वर्षको नीति र बजेटमा समस्या आउन सक्ने संकेत। भैरहवामा तरकारी तथा फलफुल पसलको अनुगमन, सडे गलेका तरकारी तथा फलफुल बेच्न राखेको फेला विषादी भए नभएको परीक्षणका लागि नमुना सङ्कलन। बुटवलमा लामो समयदेखि बसोबास गर्दै आएका लाल पूर्जाविहीन जग्गा धनीलाई पूर्जा वितरण। पहिलो चरणमा 42 घर जग्गाका घरधनीलाई पूर्जा वितरण गरिएको जानकारी। र लुम्बिनीमा आन्तरिक राजस्व सङ्कलन 3 वर्षभित्र 10 अर्ब पुर्याउन सकिने, राजस्वको दायरा फराकिलो पार्न कार्यदलद्वारा विभिन्न रणनीतिक क्षेत्र पहिचान। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।